प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आइतबार फेवाताल किनारमा आयोजित कार्यक्रममा पोखरालाई पर्यटकीय राजधानी घोषणा गरेका छन्।
यो ऐतिहासिक घोषणा सभाका अध्यक्ष तथा गण्डकी प्रदेशका माननीय मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेजी, गण्डकी प्रदेशका माननीय प्रदेश प्रमुखजी, प्रतिनिधि सभाका मान्य
गण्डकी प्रदेश सरकार र पोखरा महानगरपालिकाले पोखरालाई पर्यटनको राजधानी घोषणा गर्ने कार्यक्रम आयोजना गरेका हुन्। प्रधानमन्त्री दाहालले पोखरा पर्यटन राजधानी लिखित शिलालेख स्तम्भ अनावरण गर्नुका साथै पोखरा पर्यटन राजधानी घोषणा गरेका थिए।
भर्खरै मैले घोषणा गर्ने अवसर प्राप्त गरेँ। प्राकृतिक, सांस्कृतिक र साहसिक वैभवको सङ्गमका रूपमा आफ्नो विशिष्ट पहिचान दिन सफल मुलुककै प्रमुख पर्यटकीय नगरी पोखरालाई मुलुककै पहिलो पर्यटकीय राजधानी घोषणा गर्न आयोजित यस घोषणा सभामा सहभागी हुन पाउँदा र त्यो घोषणा गर्न पाउँदा मलाई विशेष गर्वको महसुस भएको छ र विशेष हर्षको पनि महसुस भएको छ। मेरो आफ्नै जन्म भएको जिल्ला र आफ्नै ठाउँमा यो घोषणाको मलाई अवसर दिनुभएकोमा आयोजक प्रदेश सरकार र महानगरपालिका, पोखरा महानगरपालिकालाई म विशेष धन्यवाद पनि भन्न चाहन्छु। यस अभियानले पोखरा मात्र नभएर सिङ्गो गण्डकी प्रदेश र देशकै पर्यटन प्रवर्धनमा महत्त्वपूर्ण योगदान गर्ने विश्वास मैले लिएको छु। यस अवसरमा गण्डकी प्रदेश सरकार, पोखरा महानगरपालिका लगायत सम्बन्धित सबै स्थानीय तह, सङ्घ संस्था र यहाँ उपस्थित आदरणीय जनसमुदायलाई पनि हार्दिक अभिवादन भन्न चाहन्छु। पोखरा नेपालका मुख्य सहरहरूमध्ये बहुआयामिक विशेषता र विशेष सम्भावनाले भरिएको सहर पनि हो। यहाँका नदीहरू, सुन्दर हिम श्रृङ्खलाहरू, ताल तलैया, मन्दिर, गुम्बा, मस्जिद, छाँगा, छहरा, गल्छीहरूले पोखराको सुन्दरतालाई अनुपम बनाएका छन्। यहाँको आर्थिक विकास, आत्मनिर्भरता, सांस्कृतिक वैभव, राष्ट्रिय संस्कृति एवं ऐतिहासिक पहिचान र जनसम्बन्धमा समेत गुरुत्वपूर्ण योगदान पुर्याएका छन्। राजनैतिक, सांस्कृतिक एवं प्रशासनिक क्षेत्रमा नेतृत्व प्रदान गर्दै आएको गण्डकी प्रदेश नेपालको राजनीति, सभ्यता र प्रशासनिक विकासक्रमका दृष्टिले जति गौरवशाली छ, त्यति नै अवसरहरूद्वारा भरिभराउ पनि छ। सेती नदी, फेवाताल, पातलो छाँगा, डेभिड फल, महेन्द्र गुफा, चमेरे गुफा, गुप्तेश्वर गुफा, बिन्दबासिनी मन्दिर, धर्मशिला बुद्ध विहार, विश्व शान्ति स्तूपा, हरिहर गुफा, नारायण स्थान मन्दिर, सदाशिव मन्दिर, ढुङ्गे साङ्गु, लक्ष्मीनारायण मन्दिर, तालबाराही मन्दिर, भद्रकाली, शोभा भगवती, सराङकोट, बेगनास ताल, रूपा ताल, खास्टे ताल, दिपाङ ताल, गुदे ताल, न्युरेनी ताल, मैदी ताल, क्षेत्रीय सङ्ग्रहालय, अन्तर्राष्ट्रिय पर्वतीय सङ्ग्रहालय, गोर्खा स्मृति सङ्ग्रहालय, अन्नपूर्ण सङ्ग्रहालय, माछापुच्छ्रे लगायतका मनमोहक हिम श्रृङ्खलाहरू, इन्द्र गुफा, खारपानी, तातोपानी, क्रिस्ती मट्टीखान, पुम्दी भुम्दी, स्याङलुङकोट, घान्द्रुक, धम्पुस तथा लान्द्रुक, सिक्लेस, भदौरे, देउराली, पञ्चासे क्षेत्र, मादी नदी, विभिन्न गुम्बाहरू लगायत सयौं प्राकृतिक, धार्मिक एवं सांस्कृतिक गन्तव्यहरू पोखरा र यस क्षेत्र आसपासमा रहेका छन्। नेपाली समाजको भाषिक, सांस्कृतिक, प्राकृतिक र ऐतिहासिक विविधतालाई एकै ठाउँमा सङ्केन्द्रित गर्ने यस क्षेत्रका पर्यटकीय गन्तव्यहरू हाम्रा बहुमूल्य निधि हुन्। यिनीहरूको संरक्षण, प्रवर्धन र व्यवस्थित प्रचार प्रसारका माध्यमबाट पर्यटन प्रवर्धनमा गुणात्मक सफलता हासिल गर्न सकिन्छ भन्ने मेरो विश्वास रहेको छ। पर्यटकीय राजधानी घोषणा गर्ने विश्वमा प्रचलित तथा स्थापित मान्यता, सिद्धान्त तथा अभ्यासलाई समेत मध्यनजर गरी गण्डकी प्रदेशको राजधानी पोखरालाई पर्यटकीय राजधानी घोषणा गर्ने यस निर्णयले विश्व पर्यटन बजारमा, विश्वकै पर्यटन बजारमा पोखराको ब्रान्डिङ गर्ने, पर्यटन बजारको पहुँच विस्तार गर्ने, लगानीकर्ताहरूलाई अनुकूल वातावरण सिर्जना गर्न र यस क्षेत्रका जनताको जीवनस्तरमा गुणात्मक प्रभाव पार्न महत्त्वपूर्ण योगदान पुग्ने विश्वास पनि मैले लिएको छु। पर्यटकीय राजधानी घोषणा पश्चात राजधानीको गरिमा बढाउन आवश्यक नीतिगत, कानुनी र प्रक्रियागत सुधार, रणनीतिक योजना सहितको पर्यटकीय पूर्वाधार विकास, निजी क्षेत्रबाट हुने सेवाको गुणस्तर अभिवृद्धि, जवाफदेही तथा क्षमता विकासलाई योजनाबद्ध रूपले अगाडि बढाउन गण्डकी प्रदेश सरकार, पोखरा महानगरपालिका लगायत अन्य स्थानीय तह र निजी क्षेत्रबीच समन्वय भई प्रभावकारी रूपमा कार्यान्वयन हुँदै जानेछ भन्ने विश्वास पनि म व्यक्त गर्न चाहन्छु। पर्यटन राजधानी घोषणा पश्चात प्रदेश सरकार, महानगरपालिका, निजी क्षेत्र र नागरिक समाजले निर्वाह गर्नुपर्ने महत्त्वपूर्ण जिम्मेवारी यहाँहरू सबै जानकार नै हुनुहुन्छ। 21औं शताब्दीको आधुनिक युगमा भौतिक र मानवीय विकासलाई सँगसँगै अगाडि बढाउन सक्नुपर्दछ। तर यसबारे बुझाइमा वैज्ञानिकता कायम हुन नसक्दा कतिपय सरकारहरूले भौतिक विकासलाई मात्रै विकासका रूपमा परिभाषित गर्ने, मानवीय विकासको पक्ष, उनीहरूको सांस्कृतिक र सभ्यताको पक्ष अवमूल्यन हुने पनि गरेको छ। विकासका नाममा सीमान्तकृत वर्ग र समुदायको अभिभावकत्व ग्रहण नगर्ने जस्ता समस्या पनि धेरै ठाउँमा देखिने गरेका छन्। तसर्थ यस आम नागरिकको चाहना र भावना मुखरित हुने गरी विकासको वैज्ञानिक अवधारणा लागू गर्न यहाँहरूले अग्रसरता लिनुहुनेछ भन्ने विश्वास पनि म व्यक्त गर्न चाहन्छु। तालै तालको सहरको रूपमा परिचित पोखरा र आसपासमा रहेका प्राकृतिक प्रदत्त अनुपम सम्पदा, जैविक विविधता र सांस्कृतिक धरोहरको संरक्षण, सम्वर्धन, दिगो विकास र प्रवर्धनमा सबैको ध्यान जाने नै छ। यसका निम्ति सङ्घीय सरकारले निर्वाह गर्नुपर्ने अभिभावकीय भूमिकाका निम्ति आवश्यक पहल लिने प्रतिबद्धता व्यक्त गर्दै स्थानीय स्तरमा कुशल व्यवस्थापनका माध्यमबाट सम्बोधन गर्न सकिने विषयहरूमा प्रदेश र स्थानीय सरकारको गम्भीर ध्यान जाने विश्वास पनि म व्यक्त गर्न चाहन्छु। पर्यटकीय राजधानी पोखराको विकासका लागि नेपाल सरकारले प्राथमिकतापूर्वक आवश्यक सहयोग, समन्वय तथा सहकार्य गर्ने विश्वास पनि म यो ऐतिहासिक दिनमा तपाईँ पोखरावासीहरूको अगाडि व्यक्त गर्न चाहन्छु। पोखरालाई अझ सुन्दर, अझ सुरक्षित, हरियाली, व्यवस्थित र समुन्नत सहरको रूपमा विकास गर्न नेपाल सरकारले आउने दिनमा उच्च प्राथमिकतामा राख्ने विश्वास पनि म तपाईँहरूलाई दिलाउन चाहन्छु। साथै पोखराको विकास निर्माणमा विद्यमान सम्भावित समस्या समाधानका लागि समेत यथोचित पहल तथा समन्वय गरिनेछ। पर्यटकीय राजधानीको सुदृढ पूर्वाधार विकासका लागि अन्तर्राष्ट्रिय विकास साझेदारहरूबाट आवश्यक साझेदारी र सहयोग प्राप्त गर्न तथा निजी क्षेत्रका लगानीकर्ताहरूबाट लगानी आकर्षित गर्न नेपाल सरकारले सहजीकरणको निम्ति आवश्यक पहल गर्ने विश्वास पनि म यहाँहरूलाई दिलाउन चाहन्छु। आगामी महिनामा आयोजना हुने लागेको लगानी सम्मेलनले समेत यस कार्यमा महत्त्वपूर्ण योगदान पुर्याउनेछ भन्ने विश्वास पनि म तपाईहरूलाई दिलाउन चाहन्छु।
प्रधानमन्त्री दाहालले भने प्राकृतिक, सांस्कृतिक र साहसिक पर्यटनको अद्वितीय संगम पोखरालाई नेपालको पर्यटकीय राजधानी घोषणा गर्दछु। उक्त कार्यक्रमको अवसरमा प्राकृत पोखरा खण्डकाव्य लेखक तथा मदन पुरस्कार विजेता साहित्यकार मुकुन्द शरण उपाध्यायलाई प्रधानमन्त्री दाहालले सम्मान पनि गरेको हो। पर्यटन राजधानी घोषणापछि प्रधानमन्त्री प्रचण्डले पर्यटकीय राजधानी पोखराको विकासका लागि सरकारले प्राथमिकतापूर्वक आवश्यक सहयोग, समन्वयन तथा सहकार्य गर्ने भएको छ। पोखरालाई पर्यटकीय राजधानी घोषणा गर्न आयोजित सभालाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले पोखरालाई अझ सुन्दर, सुरक्षित, हरियाली, व्यवस्थित र समुन्नत सहरको रूपमा विकास गर्न सरकारले उच्च प्राथमिकता दिने विश्वास दिलाएको छ। पोखराको विकास निर्माणमा विद्यमान तथा सम्भावित समस्या समाधानका लागि समेत यथोचित पहल तथा समन्वयन गरिनेछ। प्रधानमन्त्री प्रचण्डले भने पर्यटकीय राजधानीको सुदृढ पूर्वाधार विकासका लागि अन्तर्राष्ट्रिय विकास साझेदारहरूबाट आवश्यक साझेदारी र सहयोग प्राप्त गर्न तथा निजी क्षेत्रका लगानीकर्ताहरूबाट आकर्षित गर्न सरकारले आवश्यक पहल गर्नेछ। उहाँले आगामी महिना आयोजना गर्न लागि लगानी सम्मेलनले समेत यस कार्यमा महत्वपूर्ण सहयोग पुर्याउने विश्वास व्यक्त गर्नुभएको छ।